हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Wet your hands with water. Apply soap, rub your hands palm to palm and wash the backs of both hands and in between your fingers. Then palm to palm with fingers interlocked. Clasp your hands together and rub, and then clean around the thumbs too. Rub your fingertips in the palms of your hands and finish off with the wrists. Rinse your hands really well with water and dry them thoroughly with a paper towel. Use the towel to turn off the tap. Your hands are now clean.
ओप्पोले आफ्नो मोबाइलहरूलाई चाहिँ स्पेसल चाहिँ यो अवस्थामा चाहिँ चाइनामा र युरोपमा पनि लन्च गरेको थियो भनेपछि फाइनली अहिले चाहिँ ओप्पोले आफ्नो चाहिँ ओप्पो A92लाई चाहिँ एसियन मार्केटमा पनि लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ ओप्पो A92 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले चाहिँ नेपाली मार्केटमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले आफ्नो A52 र A72 पछि चाहिँ A92लाई पनि अलरेडी नै लन्च गरिसकेको छ। A52 र 72 को यदि हामीले कुरा गर्ने हो भने चाहिँ चाइनामा र युरोपियन मार्केटमा लन्च गरेको थियो भनेपछि A92लाई चाहिँ एसियन मार्केटमा लन्च गरेको छ। उसले चाहिँ आफ्नो ओप्पो A92लाई चाहिँ मलेसियामा चाहिँ अलरेडी लन्च गरिसकेको छ। र साथीहरू, यो मोबाइलको लुक्स र डिजाइनको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो चाहिँ रिब्रान्डेड हो। रिब्रान्ड गरिएको चाहिँ ओप्पो A72 को नै रिब्रान्डेड मोबाइल हो। खै पनि अहिले चाहिँ मोबाइल कम्पनीहरूले चाहिँ विभिन्न आफ्ना मोबाइलहरू चाहिँ रिब्रान्डेड गर्न गइरहेका छन्। अब धेरै जसो मोबाइलमा ओप्पोले पनि गरिरहेको छ भने चाहिँ रियलमीले पनि अब त्यही सोचिरहेको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ रेडमीको त कुरै नगरौँ, पोको भनेर लिएर आएको छ, तर उसले चाहिँ प्रायः चाहिँ रेडमी K30कै मोबाइलहरूलाई चाहिँ रिब्रान्डेड गरिरहेको छ भने चाहिँ यसो रिब्रान्डेडको चलन चाहिँ 2020बाट पनि सुरु होला जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ, के कम्पनीहरूले चाहिँ आफ्नो मोबाइल चाहिँ रिब्रान्डिङ गरेर चाहिँ अर्कै नाम दिएर चाहिँ ल्याउनु चाहिँ राम्रो हो या होइन, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको साथसाथ यदि हामीले यसको डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले यसको चारवटा क्यामेरालाई देख्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, 16 मेगा पिक्सलको यिनीहरूको चाहिँ अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, भनेपछि 2 + 2 मेगा पिक्सलको रेगुलर क्यामेरा रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसपालि हामीले चाहिँ पन्च होल डिस्प्ले देख्न सक्छौँ, जसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 2020मा चाहिँ ब्याट्री चाहिँ हामीले चाहिँ एकदमै राम्रो देख्ने भयौँ। स्पेसली चाहिँ ब्याट्री चाहिँ हामीले चाहिने र ब्याट्री चाहिँ एकदमै राम्रो देख्ने, लुक्स डिजाइनहरू त पहिलेबाट चाहिँ उनीहरूले चेन्ज गरिरहेको थियो। हामीले 2020मा चाहिँ प्रायः मोबाइलमा चाहिँ 5000 एमएचको ब्याट्रीलाई देख्न छौँ भनेपछि यसमा पनि हामीले चाहिँ 5000 एमएचकै ब्याट्रीलाई देख्नेछौँ। यसको साथमा चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ प्रोसेसर चाहिँ मलाई पर्सनल चाहिँ हल्का चाहिँ पुरानो लाग्यो, जुन चाहिँ उनीहरूले चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसरलाई युज गरेको छ भने चाहिँ एड्रिनो 610 को यिनीहरूको जिपियु रहेको छ। यो मोबाइललाई हामीले चाहिँ एउटा मात्र भेरिएन्टमा देख्नेछौँ, जुन चाहिँ 8 जिबीको ऱ्याम, 128 जिबीको यिनीहरूको स्टोरेज रहेको छ र तपाईँले चाहिँ 512 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. Oppo A92 को यदि हामीले अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 10लाई नै देख्न सक्नेछौँ। ओप्पोले चाहिँ कस्टमाइज गरेर चाहिँ कलर ओएस 7.2 चाहिँ नाम दिएको छ भने चाहिँ उनीहरूको चाहिँ आफूले चाहिँ कस्टमाइज गरेको ओएस नै हामीले यसमा देख्नेछौँ। यसै गरी यसमा पनि हामी चाहिँ रेगुलर र नर्मल सेन्सरको साथ चाहिँ फिङ्गरप्रिन्टलाई चाहिँ इन डिस्प्ले नभइकन हामी चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ भने चाहिँ पछाडिपट्टि यिनीहरूको चारवटा क्यामेरा फ्ल्यास एलइडी लाइट रहेको छ। यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ भनेपछि रेगुलर र नर्मल सेन्सर त यसमा नै रहेको छ। यसको साथै 3.5 एमएमको हेडसेट ज्याकलाई पनि हामीले देख्नेछौँ। र साथीहरू, यो मोबाइललाई उसले चाहिँ अलरेडी नै मलेसियामा चाहिँ लन्च गरिसकेको छ भनेपछि मे 8बाट चाहिँ उनीहरूको चाहिँ फर्स्ट सेल जाने तयारी गरिरहेको छ। अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। यदि यो पनि यो सेम राम्रो प्राइसमा चाहिँ नेपाली मार्केटमा आयो भने चाहिँ यसको चाहिँ भनौँ बिजनेस चाहिँ एकदमै राम्रो होला जस्तो मलाई लागिरहेको छ, किनभने चाहिँ डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथ अब हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ यसमा मलेसियामा उनीहरूले लन्च गरिरहेको छ, मलेसियामा चाहिँ यसको प्राइस चाहिँ 1179 उनीहरूले राखेको छ भने चाहिँ प्लस माइनस गर्ने चाहिँ हामी नेपालमा चाहिँ 33,000 रुपियाँ जति नेपाली पर्न जान्छ। र चाहिँ यो मोबाइल चाहिँ हामीले सेम मूल्यमा चाहिँ नेपाली मार्केटमा देख्यो भने चाहिँ एकदमै राम्रो हुनेछ। भने चाहिँ यो प्राइस चाहिँ एकदमै राम्रो छ। नेपाली मार्केटमा पनि योसम्म 30देखि लिएर होइन 30सम्म आयो भने त एकदमै राम्रो, तर चाहिँ 30 30सम्म आयो चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ मन नपरेको भनेको यिनीहरूको चाहिँ प्रोसेसर चाहिँ मलाई हल्का चाहिँ कम लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? अब स्न्यापड्रागन होइन 665को प्रोसेसर, डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो छ र प्राइस नै हो मेन फोकस भनेको हाम्रो प्राइस हो। यदि प्राइस यसको राम्रो आयो भने चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा चाहिँ राम्रो चाहिँ बिजनेस ल्याउँछ, किनभने चाहिँ प्रोसेसर चाहिँ मलाई हल्का पुरानो लागेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईहरुले चाहिँ यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। यो भिडियो तपाईले साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। तपाईहरुलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ र तपाईले अझसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ नि, अल भन्ने हो, तपाईले थिचिहाल्नुहोला। किन भनेपछि तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
A mask only works if it's put on, used and removed properly. Just follow these simple steps. Before putting it on, clean your hands. Pinch the wire at the top on the bridge of your nose, hook the elastics around your ears, and make sure that your nose and mouth are well covered with no gaps. Try not to touch the mask. If you do, wash your hands straight away. When taking off your mask, remove it from behind, don't touch the front of it, and throw it away into a closed bin. Don't forget to wash your hands well straight after. Please don't use a face mask unless advised to by a healthcare professional. Never reuse a single-use mask. If your mask gets damp, replace it with a new one.